यो लोकसेवामा सोधेको प्रश्न छ, ठिक। टाउको माथि छ त यहाँ पनि टाउको माथि नै रहन्छ, खुट्टा तल छ भने खुट्टा तलै नै रहन्छ, ठिक छ। ओके सर, ओके। अब ध्यान दिनुहोस्, यो ऐनाबाट यो एउटा सानो हात छ बुलबुल म्यामको, एउटा ठुलो हात छ, ठिक छ। त सानो हात ऐनाभन्दा नजिक छ कि टाढा छ? त मास्टर नजिक छ, नजिक, ऐनाभन्दा नजिक नै बनाइदिनुहोस्, ठिक छ। 6 बजेर 30 मिनट, 6:30 को अर्थ के भयो? 6 बजेर 30 मिनट। के यो 12 भन्दा कम छ कि बढी छ? त मास्टर यो 12 बजेभन्दा कम छ भने के गर्छौँ हामीले? 12 बजेभन्दा कम भएको 11:60 घटाइदिन्छु। 11 बजेर 60 मिनटबाट घटाइदिनुहोस् त। 11बाट 6 घट्छ त 5, 60बाट 30 घट्छ भने 30, 5.5 सही एन्सर छ, ठिक। साथीहरू, म एउटा कुरा भनिदिएँ, म अहिले बिरामी चलिरहेको छु, सन्चो त्यति छैन के, तैपनि क्लास रेकर्ड गरिरहेको छु म। सो अलिकति एनर्जी डाउन चलिरहेको होला, तपाईँहरूलाई लागिरहेको यो त मास्टर हाम्रो छैन, हाम्रो मास्टर यसरी लो भएर पढाउँदैन, तर हाम्रो यो मास्टरलाई के भएको छ मास्टर। लोकसेवा लड्ने मेरो प्यारो साथीहरू तथा भाइ बहिनीहरू नमस्कार। ल लिएर आइसक्यो म यो पुरै हप्ता र आज पहिला पढ्नेवाला छु कम्प्लिट मिरर इमेज, अनि यो पुरै हप्ताभरिको के कसरी हामीहरू च्याप्टरहरू गर्नेवाला छौँ, ठिक छ। सो भने यो हाम्रो के छ, विकली गोल छ, यो पुरै हप्ताभरिको विकली गोल छ। पुरै हप्ताभरि के के पढ्नेवाला छौँ। पहिला म यो भनिदिएँ कि हिजो क्लास किन आएन, हिजो म अलिकति बिरामी थिएँ, त्यसैले क्लास अपलोड हुन सकेन, अनि अलिकति टेक्निकल एरर पनि आइसकेको थियो, त्यसैले हिजो पनि क्लास अपलोड हुन सकेन। ल सबभन्दा पहिला आज मन्डेको दिन पढ्छौँ के कम्प्लिट मिरर इमेज, भोलि पढ्छौँ कम्प्लिट वाटर इमेज, त्यसपछि बुधबार अफ हुन्थ्यो तर हिजो अफ भइसक्यो भने बुधबार अफ हुँदैन, बुधबार पढ्छौँ हामीले इम्बेडेड फिगर र डट सिचुएसन पढ्छौँ, त्यसपछि बिहिबार पढ्छौँ के मिसिङ फिगर पढ्छौँ, त्यसपछि लास्ट शुक्रबार पढाउँछु ग्रुपिङ अफ आइडेन्टिकल फिगर र रुल डिटेक्सन हुनसक्छ भने यो पनि गराइदिन्छु। अनि यसरी हाम्रो यो हप्ताको बेस्ट युटिलाइज गर्ने प्रयास गर्छौँ हामीहरू, ठिक छ। भने डाइरेक्ट सुरु गरौँ, कए कम्प्लिट मिरर इमेज पढ्न गइरहेको छु, ठिक छ। के हुन्छ चित्रहरू भने यो हामीहरू पढ्ने वाले टपिकहरू छ। च्याप्टरको नाम एकपटक फेरि रिपिट गरिदिउँ, मिरर इमेज जसलाई नेपालीमा ऐना प्रतिबिम्ब भनिन्छ, ठिक छ। ल भने पढ्नेवाला छौँ मिरर इमेज अफ लेटर, मतलब अक्षरहरूको ऐना प्रतिबिम्ब, मिरर इमेज अफ डिजिट जसलाई हामीले भन्छौँ अङ्कको ऐना प्रतिबिम्ब, नेपालीमा अलि उच्चारण गर्ने प्रयास गरेँ। ल मिरर इमेज अफ क्लक मतलब घडीको ऐना प्रतिबिम्ब, मिरर इमेज अफ फिगर्स मतलब चित्रहरूको ऐना प्रतिबिम्ब, ठिक छ। ल भने एक एक गरेर सबलाई हेर्छौँ। एउटा यो वाला रेखा, ल भने सबभन्दा पहिला पढ्छौँ हामीले मिरर इमेज अफ लेटर्स। पहिला यो सबै बताइदिरहेको छु, एबिसिडी ठुलो सानो अनि 1 2 9 सम्म पहिला बताइदिरहेको छु। तब यससँग सम्बन्धित मोडल क्वेसन्सहरू र यसमा सोधेको लोकसेवा क्वेसन्सहरू पनि गर्छौँ, ठिक छ। ल सबभन्दा पहिले यो चारवटा रेखालाई गरिहालौँ, ठिक छ। त यो रेखाको मिरर इमेज कस्तो बन्छ त यस्तो बन्छ। यो रेखाको मिरर इमेज कस्तो बन्छ, यो रेखाको मिरर इमेज कस्तो बन्छ, यस्तै बन्छ। अब ध्यान दिउँ, यो रेखा र यो रेखाको मिरर इमेज पढाउनुभन्दा पहिला म तपाईहरूलाई एउटा अल्टिमेट मन्त्र दिन गइरहेको छु। The ultimate मन्त्र के छ? सिम्पल, यतै लेखिदिइरहेको छु। नजिकको कुरा नजिक हेरिन्छ ऐनामा, टाढाको कुरा टाढा नै हेरिन्छ, र एउटा अरू कुरा माथि जे हुन्छ त्यो माथि नै रहन्छ, जो तल रहन्छ त्यो तलै नै रहिरहन्छ। अब यो मैले के भने, यो के भने त्यो बुझाउन गइरहेको छु। She is your Bulbul ma'am. कुन म्याम? बुलबुल म्याम, ठिक छ। ओ my God, कपाल त छुट्यो। ल कपाल बनाइदियो। अब हेर्न गइरहेको छु मिरर इमेजमा के, यही मन्त्रको प्रयोग गरेर पुरै गर्छु। यो पुरै जति पनि आज क्लास हुन्छ नि, जस्ट यही मन्त्रको प्रयोग गरेर पुरै क्लास गर्नेवाला छु। सो मैले के भने, जे नजिक हुन्छ ऐनामा पनि त्यही नजिक हेरिन्छ, ठिक छ। ल यो ऐनाभन्दा नजिक के छ? कपाल छ। त कपाल नजिक बनाउनु पर्छ, ठिक छ। ल एउटा अरू कुरा के मैले भने, जे माथि छ त्यो माथि नै रहन्छ, जे तल रहन्छ त्यो तल नै रहिरहन्छ। ओके, यो वाला ठुलो हात एनाभन्दा यो यसको तुलनामा के छ, टाढा छ, त यसलाई टाढा बनाइदिनुहोस् ठुलो हात। ओके, यो छ तपाईहरूको बुलबुल म्यामको mirror image of Bulbul ma'am. यो छ बुलबुल म्यामको मिरर इमेज। ध्यान दिनुहोस्, जे नजिक छ त्यो नजिक, जे नजिक छ त्यो नजिक, जे टाढा छ त्यो टाढा, ठिक छ। टाउको माथि छ त्यहाँ माथि नै छ टाउको, खुट्टा तल छ त्यहाँ तल नै छ। यही मन्त्र हो, यसैको प्रयोग गरेर पुरैको पुरै क्वेसन गराउँछु, ठिक छ। ल अब यो हेर्नुहोस् त, यो एना जुन छ, एनाको नजिकमा के छ, तलको यो रेखाको तलवाला भाग यसको नजिकमा छ भने यहाँ पनि तलबाट नै सुरु गर्छु, ठिक छ। अब यो तलबाट यसरी माथि गइरहेको छ, त्यसमा यसरी माथि गइहाल्छ, ठिक छ। यसमा एकपटक मैले पोइन्ट बनाइदिएँ, अब यो यसरी गइरहेको छ, त्यसमा यसरी गइदिन्छ, ठिक छ। ल अब हेर्नुहोस् यो वाला रेखाको, यसको माथिल्लो भाग एनाको नजिकमा छ, माथिल्लो भाग कहाँ आउनुपर्छ, एनामा पनि नजिकमा आउनुपर्छ। अब यो तलतिर गइरहेको छ, यसलाई तलतिर गइदिनुहोस् भयो। ल अब एबिसिडीमा यो सबैको लागि एकैपटकमा एना बनाइदिएँ, पटक पटक बनाउनु टाइम खर्च हुन्छ। ए कसरी मिलेर बनेको हुन्छ, सबभन्दा पहिला यो यसरी छ, ठिक छ। ल त एना यो कसमा एनाको तलवाला भाग नजिकमा छ, नजिकमा बनाएँ, यो माथितिर गइरहेको छ, यसलाई पनि माथितिर पठाइदिएँ। ए यसरी छ, यसमा ए अनि तब यसरी हुन्छ, यो त सेम टु सेम हुन्छ, यो बेला सेम टु सेम हुन्छ। अनि यो यतातर्फ आएको छ अनि यो यतातर्फ आयो, मतलब ए को मिरर इमेज ए नै रहन्छ, ठिक छ। कसरी आयो मैले बताइदिएँ। अब बीलाई हेर्नुहोस् त, फुकेको भाग नजिक छ, फुकेको भाग नजिक छ, यो दुवै त यहाँ पनि नजिक बनाइदियो। अब यो हेर्नुहोस् त, यो एउटा रेखा जुन छ, यो एउटा रेखा सिधा टाढा थियो, टाढा बनाइदियो, ठिक छ। ल अब हेर्नुहोस्, यो एनाभन्दा खुलेको भाग, यो सीको खुलेको भाग एनातर्फ छ, अनि यताबाट पनि त्यही गरिदियो, ठिक छ। डीलाई हेर्नुहोस्, यसो खुलेको भाग एनाभन्दा टाढातर्फ खुलिरहेको छ, यहाँ पनि टाढातर्फ खोलिदिनुहोस्, ठिक छ। इलमा हेर्नुहोस्, यो जुन छ नि दुवै खुलेको भाग यो एनातर्फ छ, यहाँबाट नि त्यस्तै गर्नुहोस्, ठिक छ। ल खुलेको भाग एनाभन्दा के छ, नजिक छ, एनातर्फ नै छ, सेम त्यही गर्नु छ, ठिक छ। एकैछिन जी अलिकति किताबहरूमा अथवा क्वेसन्सहरूमा यस्तो देखिन्छ, ठिक छ, यसरी, ठिक छ। सो त्यस्तै बनाउँछु त यस्तो रेखा त यस्तै नै रहन्छ, हेर्नुहोस् त यो वाला रेखा जस्ताको त्यस्तै रहन्छ। ओके, अब यहाँभन्दा यो टाढा छ, यो यतातर्फ नआएर यहाँभन्दा टाढातिर गइरहेको छ, त्यहाँ हामीहरूले यहाँ यहाँभन्दा के गर्छौँ, टाढातिर गर्छौँ, ठिक छ। ल अब हेर्नुहोस् यहाँ कसरी बनेको हुन्छ, एउटा रेखा, दुईटा रेखा र यो तिनवटा रेखा। हेर्नुहोस् त यो रेखा जस्ताको त्यस्तै रहन्छ, यो रेखा जस्ताको त्यस्तै रहन्छ, त यचको यच नै रहन्छ। ए सेम टु सेम हुन्छ, यच मिररमा सेम टु सेम नै हेरिन्छ। ल आईको पनि हेर्नुहोस् त, आई त खासमा यसरी दिएको हुन्छ, खासमा आई त यसरी दिएको हुन्छ, तर यस्तो भए दिएको बेलामा पनि हामीहरू के गर्न सोच्छौँ, यो जस्ताको त्यस्तै रहन्छ, यो जस्ताको त्यस्तै रहन्छ, यो जस्ताको त्यस्तै रहन्छ, त्यहाँ बताइदियो। मतलब आई एनामा सेम टु सेम हेरिन्छ। जेलाई गर्नुहोस्। अब रोकेर तपाईँ एकपल्ट ट्राई गरिहाल्नुहोस्, त्यसपछि म बताउँछु। रोकेर ट्राई गरिहाल्नुहोस्। अलिकति म बुलबुल म्यामलाई क्यामेराबाट फ्रेमबाट हटाइदिएँ। ल यसलाई ध्यान दिनुहोस् त, जेलाई ध्यान दिनुहोस्, जेको माथिल्लो भाग यो त यस्तै रहन्छ। ल अब ध्यान दिनुहोस्, यो वाला जुन छ नि, यो वाला भाग यो एनाभन्दा टाढा गइरहेको छ, टाढा गइरहेको छ, एनाभन्दा टाढा गइरहेको छ, त यहाँ पनि हामीले एनाभन्दा टाढा नै गरिदिन्छौँ, ठिक छ। जे टाढा छ एनामा त्यो टाढा नै रहन्छ, ठिक छ। ओके, केमा ध्यान दिनुहोस् त, यो दुईटा रेखा जुन छ, यो दुईटा यो एनातर्फ छ, एनाभन्दा नजिक छ, नजिक गरिदिएँ। यो रेखा यो तुलना यसको तुलनामा यो टाढा छ, यसमा पनि टाढा नै गरिदिनु। जे नजिक छ त्यो नजिक, जुन टाढा छ त्यो टाढा। ओके, ल यलको यो वाला भाग नजिक छ, यो नजिक गरिदियो, त्यसपछि यसरी बनाइदियो। एल यमको यम नै रहन्छ। तपाईँ एकपल्ट ट्राई गरिहाल्नु होला। यो मैले बुझाइदिएँ, यो त्यस्तै छ सेम टु सेम। यनको ध्यान दिनुहोस्, यनको ध्यान दिनुहोस्, यो दुवै रेखा जस्ताको त्यस्तै रहन्छ, यो र यो। यो वाला रेखा हेर्नुहोस् त कसरी बनेको छ, यस्तो रेखा यो वाला कसरी भइसकेको छ, यसरी। यो नजिक छ एनाभन्दा नजिक छ, नजिकभन्दा टाढा माथितर्फ गइरहेको छ, नजिकभन्दा टाढा माथितर्फ गइरहेको छ, ठिक छ। यो रेखालाई यहाँ हेर्नुहोस् न कसरी भइरहेको छ, यसरी।
ल ओ त सेम टु सेम रहन्छ। पी हेर्नुहोस्, यो गोलोवाला भाग जुन छ नि एनाको नजिकमा छ, एनाको नजिकमा छ गोलोवाला भाग, अनि यो टाढा छ यो, ठिक छ। ल अब हेर्नुहोस्, क्यूको यो ओ भाग सेम टु सेम रहन्छ। अब ध्यान दिनुहोस्, यो यसरी छ, यो यसरी छ। त हेर्नुहोस् त एना यो जुन छ एनाभन्दा यो तलको भाग नजिकमा छ, तलको भाग यहाँ पनि नजिक रहन्छ एनाभन्दा, एनासँग, अनि यसरी गरिदियो, ठिक छ। ल अब हेर्नुहोस् त एनाभन्दा यो जुन छ नि सिधा रेखा, यो वाला रेखा के छ, टाढा छ, त टाढा बनाइदिए अनि त्यसमा यो वाला एड गरिदियो, ठिक छ। ल अब यसलाई गर्नुहोस्, ल यसलाई गर्नुहोस्, यस कस्तो हेरिन्छ त यस ध्यान दिनुहोस्, यो माथिको भाग, माथिको जुन भाग छ त्यो एनाको नजिक छ, त यहाँ पनि सेम माथिको भाग एनाको तर्फ गरिदियो, एनाको तर्फ गरिदियो, अनि यो यस, ठिक छ। ल टी जस्ताको त्यस्तै रहन्छ, किनकि यो वाला रेखा जस्ताको त्यस्तै रहन्छ अनि यस्तो वाला रेखा पनि जस्ताको त्यस्तै रहन्छ, ठिक छ। ल यू को यू नै रहन्छ, भी को भी नै रहन्छ, डब्लु को पनि डब्लु नै रहन्छ, यक्स को पनि यक्स नै रहन्छ, वाई को हो यहाँ टेन्सन हुन्छ किन मास्टर? अब हेर्नुहोस्, यो जुन रेखा छ यस्तो वाला, यो कसरी बनिहाल्छ, यसरी बनिहाल्छ। यो वाला रेखा कसरी बनिहाल्छ, यस्तो यस्तो वाला रेखा यसरी बनिहाल्छ। त्यसैले यो चारवटा रेखा मैले तपाईँले भने कि यो इम्पोर्टेन्ट छ, ठिक छ। यो जुन भनिदियो नि मैले कि यो सब सेम टु सेम छ, तपाईँ यो रेखा बुझ्नु भएको छ नि, यो सबै गरिहाल्नु होला, ठिक छ। ल यो सेम टु सेम नै रहन्छ। ल जेड, अब जेडमा ध्यान दिनुहोस्, माथिको त दुवै रेखाकै हुन्छ, दुवै रेखा सेम टु सेम रहन्छ। यो वाला यस्तो जुन छ सेम नै रहन्छ। अब यस्तो वाला रेखा छ, यस्तो वाला रेखा कसरी भइहाल्छ, यसरी भइहाल्छ। भन्ने यो छ एबिसिडी ए टु जेडसम्मको पुरै। अब सानो एबिसिडी जुन छ नि स्मल लेटर, त्यसको गर्न गइरहेको छु, ठिक छ, त्यस्तै रहन्छ। ल भने अब यो सानो लेटरहरूको बोर्डमा आइसकेको छ, तपाईँहरू पहिला ट्राई गरिहाल्नुहोस्, त्यसपछि म यसलाई बनाइदिन्छु यसमा, ठिक छ। भयो, रोकेर ट्राई गरिहाल्नुभयो, भयो। ल एलाई हेर्नुहोस् त, ए अलिकति यस्तो हुन्छ, ए अलिकति यस्तो हुन्छ। ल ध्यान दिनुहोस् त, यो यसरी गएको छ, एकदम गएको छ। त्यसपछि यो गोलो जुन छ त्यो गोलोवाला भाग बनाइदियो, ठिक छ। ल बीको ध्यान दिनुहोस्, बीको गोलोवाला भाग एनाको नजिक छ, त गोलोवाला भाग एनाको नजिक बनाइदियो। तब यसमा यो सिधावाला जुन रेखा छ यो टाढा छ, टाढा बनाइदियो, ठिक छ। तर यसमा हेर्नु, सिधावाला रेखा नजिक छ एनाभन्दा, नजिक बनाइदियो। त्यसपछि छ गोलो, गोलो, यो गोलो बनाइदियो, ठिक छ, ओके। ईमा हेर्नुहोस्, ईमा हेर्नुहोस् त, यो वाला भाग एनाको नजिक छ, त्यहाँभन्दा पनि नजिक गर्नुपर्छ, अनि यो घुमेर एनाको नजिकमा आइरहेको छ, घुमेर एनाको नजिकमा आयो, ठिक छ, ओके। एफलाई बनाउनुहोस् त, अब ध्यान दिनुहोस्, यो वालालाई हेर्नुहोस् त, टाढाबाट हेर्नुहोस्, टाढाबाट नजिकतिर आएर फेरि तल गइरहेको छ, टाढाबाट नजिकतिर आएर तल गइरहेको छ, फेरि एउटा सिधा रेखा भने सिधा रेखा आइरहेको छ, आइरहेको छ। अब ध्यान दिनुहोस्, यो हेर्नुहोस्, यो वाला सिधा तल गएर अनि टाढा गएर फेरि नजिक आइरहेको छ, सिधा तल गएर टाढा गएर फेरि नजिकमा आइरहेको छ, आ गोलोको गोलो, ठिक छ। ल यसलाई हेर्नुहोस् त, पहिला यो वाला भाग, यो जुन छ नि यो वाला भागको तुलनामा यो टाढा छ, टाढा बनाइदियो, फेरि यो वाला भाग नजिकतर्फ छ, त नजिकतर्फ बनाइदियो, ठिक छ। ल आईलाई, आई त जस्ताको त्यस्तै हेरिन्छ। ल हेर्नुहोस्, यहाँ जे यसमा सी छैन, जे छैन, के छैन, किनकि सेम टु सेम उस्तै नै हुन्छ। ल जे हेर्नुहोस् त, यो बनाइदिन्थ्यो, के फरक के सेम टु सेम त्यस्तै रहन्छ, ठुलो ठुलो जुन छ नि त्यस्तै रहन्छ। एल एल यस्ताको त्यस्तै रहन्छ। एम एम चेन्ज हुन्छ, ध्यान दिनुहोस्, ध्यान दिनुहोस्, यो वाला भाग जुन छ नि उठेको भाग यो टाढा छ, मतलब उताबाट यसरी हुँदा हुँदै नजिकतिर आइरहेको छ, टाढा छ, उताबाट यसरी यसरी घुमेर नजिक आयो, ओके। एनको पनि त्यस्तै छ। अब ध्यान दिनुहोस्, यसमा सिधावाला जुन रेखा छ त्यो यिनीहरूको नजिकमा छ, गोलोको तुलनामा नजिक बनाइदियो। अब गोलो छ, गोलो बनाइदियो, ठिक छ। ल आर जस्ताको त्यस्तै रहन्छ, आर यस्तो हुँदैन, एकछिन आर यसमा बुक्सहरूमा यस्तो रहन्छ हो भने ध्यान दिनुहोस् त, यो अलिकति बक्रा टाइपको रेखा जुन छ नि यो एनाभन्दा नजिक छ।
नजिकभन्दा कति यसरी गइरहेको छ, त नजिकभन्दा यसरी गयो, अनि यसमा सिधा रेखा, सिधा रेखा, ठिक छ। नजिक र टाढा त्यही हेर्नु के नजिक छ। अब हेर्नु यस्तो रेखा जस्ताको त्यस्तै रहन्छ। अब ध्यान दिनुहोस्, यो सिधा आएर र यिनातर्फ आइरहेको छ, त यो सिधा गएर यहाँतर्फ गइहाल्छ। ओके, यिनाको नजिक। ल अब ध्यान दिनुहोस्, यिनाको नजिकमा के छ त यो सिधा रेखा छ, सिधा गरिदियो। अब यसमा टाढा छ भने टाढा बनाइदियो, यिनाभन्दा यो वाला भाग टाढा छ, यसमा यिनाभन्दा यो भाग टाढा छ, त टाढाको टाढा नजिकको नजिक, ठिक छ। एक्स यो वाला नजिक छ अनि यो टाढा छ, यो वाला भाग टाढा छ त यो टाढा गरिदियो, यो नजिक छ यो नजिक गरिदियो। अब हेर्नुहोस् वाइमा पनि के छ, यस्तो पहिले सिधा गएर फेरि टाढा गइरहेको छ, फेरि नजिकतिर आइरहेको छ। पहिला सिधा आयो, त्यसपछि यो के गइरहेको छ टाढातर्फ, यो यिनाभन्दा यो टाढातर्फ गइरहेको छ, टाढा आइदियो, फेरि यिनातर्फ आयो, यिनातर्फ यो यिनातर्फ आयो, अनि यसलाई पनि मैले यिनातर्फ लग्यो, अनि यो वाइको वाइ, ठिक छ। ल जेड जस्ताको त्यस्तै रहन्छ, जसरी ठुलोवालामा हेरायो मैले, ठुलोमा यस्तै नै हेराएको थियो, सेम त्यस्तै रहन्छ, ठिक छ। अब 1 2 3 4 लाई हेरिहालौँ, त्यसपछि क्वेसनमा लोकसेवाको क्वेसन गर्नु। 1 2 3 4 5 6 7, एकैछिन, 7 8 9। ल यसलाई गरौँ, यसलाई गर्नुहोस् त। सिधा रेखा नजिक छ, यिनाको नजिकमा बनाइदियो, अनि यो वाला टाढा छ, यसको तुलनामा यो टाढा छ, टाढा बनाइदियो, ठिक छ। अब ध्यान दिनुहोस्, यो वाला रेखा जुन छ नि, यो वाला यति भाग यो यसरी गरिदियो, ठिक छ। ल अब के गर्नु छ, यो टाढातर्फ गइरहेको छ, टूको यो जुन छ नि मुख खुलेको मुख, त्यो यिनाभन्दा टाढा छ, यिनाभन्दा टाढा बनाइदिनुहोस्, ठिक छ। ल थ्रीलाई हेर्नुहोस्, यिनाको विपरीत दिशामा नि यसको मुख खुलेको छ, त विपरीत दिशामा खोलिदिनुहोस्। ल अब यसमा हेर्नुहोस्, यो जस्ताको त्यस्तै रहन्छ। अब 1 2 3 4 खण्ड छ, 1 2 3 4 खण्ड छ, त कुन खण्ड, यिनाभन्दा टाढावाला खण्ड, माथिवालामा, त माथिवालामा टाढावालामा, ठिक छ। ल I hope तपाईहरूले सिकिहाल्नु भएको होला, यति मलाई बताउनु पर्ने छैन, 8को त 8 रहन्छ। 9को हेर्नुहोस् त, यो सिधा आएर अनि यिनाभन्दा यो हेर्नुहोस् त, यो यिनाभन्दा यो टाढा गइरहेको छ, त यो सिधा आएर यिनाभन्दा टाढा जान्छ, 9, ठिक छ, ठिक छ नि। ल अब डाइरेक्ट क्वेसन गर्न सुरु गरौँ। टी। ल भने यो आयो हाम्रो चारवटा क्वेसन्सहरू। ल यो चारवटा क्वेसनहरू जो मोडल क्वेसन छ, त्यसपछि लोकसेवा क्वेसन गराइदिन्छु। एकदम साधारण प्रश्नबाट सुरु गरौँ, ठिक छ। ल सबभन्दा पहिला म सिकाउँछु कि आम जनता मेथड, त्यसपछि खास जनता मेथड, ठिक छ। ल पहिला आम जनताबाट, आम जनता कसरी गर्छ त, यो पहिला के छ नि त, के यसरी बन्छ, के को मिरर इमेज, यसको मिरर इमेज यसरी बन्छ, आईको मिरर इमेज यसरी बन्छ, आरको मिरर इमेज यसरी बन्छ र बीको मिरर इमेज यसरी बन्छ। यो कसरी बनिरहेको छ म तपाईँलाई सिकाइसक्यो एबिसिडीमा, ठिक छ। ल अब डाइरेक्ट प्र्याक्टिस गरौँ। यसरी मिलाइदिन्छ। अब चेक गर्न गर्छ के यस मिलिरहेको छैन भने यो अप्सन क्यान्सल हुन्छ, के मिलिरहेको छैन यससँग मिलिरहेको छ, के मिलिरहेको छैन यो पनि क्यान्सल, फेरि केएसआइआर मिलिरहेको छैन यससँग भने यो पनि अप्सन क्यान्सल, केएसआइआरबी सबै मिलिरहेको छ त यो अप्सन चाहिँ। यसरी आम जनताले गर्छ, तर तपाईँले आम जनता जसरी गर्नु छैन, अलिकति स्मार्ट गरेर गर्नुहोस्, ठिक छ, सिम्पल। म पहिला नै के मात्र के को मिरर इमेज बनाएँ कि के को मिरर इमेज यस्तो बन्छ, के यस मिलिरहेको छ, यसमा मिलिरहेको छ, राम राम, यो दुवैको त मिलिरहेको छ। अब यसको हेर्नुहोस् त, यसको यसमा मिलिरहेको छैन, यस यस्तो हुनु पर्यो तर यस्तो छ, यसलाई पनि प्रणाम गरिदियो। अब दुईजना बच्छ, अब जब दुईजना बच्छ नि तब यसमा चेक गर्ने कि कुन वाला, अब सबैको नबनाउने, हेर्ने यो दुवैमा कुन फरक छ त आई त सेम टु सेम छ, आरमा हेर्नुहोस् आरमा फरक छ। तब हेर्नुहोस् त आरको यो जस्ताको त्यस्तै छ, मिरर इमेज त बनाएको छैन, जबकि मिरर इमेज आरको यस्तो बन्ने पर्ने छ, त आर यहाँ छ यस्तो, त यसलाई गरिदेऊ प्रणाम, यसलाई गरिदेऊ राम राम, ठिक छ। ल अब यसलाई गरिदिनुहोस्, यसलाई गर्नुहोस्, 1 2 3। ल ल यसमा हेर्नुहोस् त, ई को लागि हेर्नुहोस् त, ई को यस्तो बन्छ, एकदम बन्छ। टी हेर्नुहोस् त, टी जस्ताको त्यस्तै बन्छ। एक दुईवटा गरेपछि हेर्न सुरु गर्नुहोस्। अब हेर्नुहोस्, ई यहाँ समाप्त भएको छ, ईमा समाप्त त ईबाट नै सुरु हुन्छ। के यो ईबाट सुरु भएको छ? होइन, यो टीबाट सुरु भएको छ। राम राम। अब हेर्नुहोस्, यो दुवै त ई एकदम यससँग मिलिरहेको छ, तर यो ई मिलिरहेको छैन, यो मिरर इमेजमा बनाएको छैन, यो पनि क्यान्सल। अब यो दुई बनाउनु बच्यो। अब हेर्नुहोस्, सबै बनाउँदैन, जस्ट हेर्छौ कुन फरक छ। ए सेम छ, एन सेम छ, I same छ। यहाँ हेर्नुहोस्, यहाँ यम छ, यहाँ उल्टो यम छ। हेर्नुहोस्, यमको त मिरर इमेज के हुन्छ? यम नै बन्छ, मैले पढायो नि एबिसिडीमा हो। तर यो मिरर इमेज छैन, यो त वाटर इमेज भइसक्यो, उल्टो गरिदिएको छ नि। यमको वाटर इमेज, यो वाटर इमेज यस्तो बन्छ, यमको वाटर इमेज भइसक्यो, ठिक छ। सो यहाँ आएर फरक गर्यो सिधै, आराम आराम। यमको मिरर इमेज के बन्छ त मास्टर? यमको मिरर इमेज यस्तै बन्छ, यसमा छ, यसलाई गर्दु सलाम, यसलाई गर्दु राम राम, ठिक छ। ल अब यसलाई गर्नुहोस् भन्नुभयो। ल अब ध्यान दिनुहोस्, टूलाई पहिला बनाउनुहोस्। टूको मिरर इमेज कस्तो बन्छ त? यस्तो बन्छ मास्टर, अहिले पढाउनु भयो। ल अब यो चेक गर्नुहोस्, यसमा त यहीबाट सुरु भइरहेको छ, क्यान्सल। हेर्नुहोस्, जहिले पनि याद राख्नुहोस्, यो टूमा समाप्त भएको छ त सुरु केबाट हुन्छ? टू। अनि यहाँ हेर्नु, सुरु यहाँबाट हुन्छ, टू छ छैन, यसमा के छ? उल्टो गरिदिनु, यो टू र यो टू। अब यो दुवैमा हेर्छौँ हामीहरूले कहाँ फरक भइरहेको छ। वानको वान छ, क्यूको क्यू छ, हो यहाँ फरक भइरहेको छ। अब हेर्नुहोस्, थ्रीको मिरर इमेज बनाउनुहोस्, थ्रीको मिरर इमेज कस्तो बन्छ? यस्तो बन्छ। त दुवैमा कसमा छ? यसमा छ, सलाम राम राम, ठिक छ। यसलाई गर्नुहोस्। ल ए को त जस्ताको त्यस्तै बन्छ, त यसको ए को त बनाउँदै बनाउँदैनौँ, फोरको बनाऊ। फोरको मिरर इमेज यस्तो बन्छ, यसमा छ छ, यसमा छ छैन, राम राम, ठिक छ। पहिला त ए नै रहन्छ, ए को ए, फोरको यस्तो बन्छ, ए वान राम राम, ए वान राम राम, ए फोर। फेरि हेर्नुहोस् त, वानको उल्टो छ, जिरोको मिरर इमेज छ, वानको इमेज छ, यसको इमेज यसको छ, यसको पनि मिरर इमेज छ, यसको पनि मिरर इमेज छ, यसको पनि मिरर इमेज छ, तर यसको त वाटर इमेज छ। एकैछिन एकैछिन, कतै न कतै कतै न कतै कतै न कतै यो अप्सनमध्ये कतै फोर हुनुपर्ने छ यसमा। एकैछिन मलाई बनाउनमा कतैमा मिस्टेक गरेको छु अप्सनमा। A4 A4101, A4101 कसैमा छ? यसैमा एकैछिन, यसमा नै टी उल्टो बनाइदिएको छु, टू यस्तो हुनुपर्ने छ। अब यो अप्सन सही छ। ल यसलाई रोकेर नोट गर्नुहोस् त, उल्टो छ जेड। ल यो आयो हाम्रो दुईवटा प्रश्न, यो लोकसेवामा सोधेको प्रश्न छ, ठिक छ। अनि साथीहरू म एउटा कुरा भनिदिएँ, म अहिले बिरामी चलिरहेको छु, सन्चो त्यति छैन के, तैपनि क्लास रेकर्ड गरिरहेको छु म। सो अलिकति एनर्जी डाउन चलिरहेको होला, तपाईँहरू लागिरहेको यो त मास्टर हाम्रो छैन, हाम्रो मास्टर यसरी लो भएर पढाउँदैन, तर हाम्रो यो मास्टरलाई के भएको छ, मास्टर अलिकति हिजैदेखि टेन्सनमा छ अलि, ठिक छ। ल तैपनि अलिकति म मेन्टेन गर्न सोचिरहेको छु, ठिक छ। ल सबभन्दा पहिला आरको ध्यान दिनुहोस्, आर कस्तो बन्छ त मास्टर यसरी बन्छ। अब हेर्नुहोस् सुरुमा कसको छ, अनि यो जुन छ नि यु, यु कसरी बन्छ त यु यसरी बन्छ, ठिक छ। के यसमा छ, यनबाट सुरु भइरहेको छ, राम राम, यो तिनवटा आरले सुरु भइरहेको छ, उल्टो आरले सुरु भएको छ, एकदम सही। त्यसपछि हेर्नुहोस् यु यसरी, युको मिरर इमेज यसरी बन्छ, म अहिले सानो एबिसिडीमा पढायो। ल यसमा छ छैन, राम राम, यसमा त छ, यसमा छैन, राम राम, यही छ हाम्रो सही एन्सर। अब यो लोकसेवामा सोधेको प्रश्न चाहिँ एकदम इजी प्रश्न, म यसमा केही गरेको छैन, जस्ट तपाईँले हेर्नु छ अनि टक्सिन उडाइदिनु छ। ल भयो, 1 2 3 4। ल जेडको कस्तो बन्छ त मास्टर यस्तो बन्छ, यो छ, यसमा छ, यो छ, होइन यो त सिधा जस्ताको त्यस्तै जेड बनेको छ, राम राम। यो यसमा हेर्नुहोस्, यो त यस सुरु भइरहेको छ, यसलाई पनि प्रणाम गरिदिनुहोस्, यो पनि यसले छ, यो पनि प्रणाम गरिदिनुहोस्, यसलाई राम राम गर्नुहोस् किनकि जेड मिलिरहेको छ। अब अरू पनि चेक गर्नुहोस्, एनको मिरर इमेज यस्तै बन्छ, आरको यस्तै बन्छ, फोरको पनि बन्छ, नाइनको पनि बन्छ यस्तै, सेभेनको पनि बन्छ, यसको एकदम सही छ, यही हाम्रो सही एन्सर छ, ठिक छ। अप्सनको जति तपाईँले धेरै युज गर्न सक्नुहुन्छ नि त्यति गर्नुहोस्, ठिक छ। ल अब हामीहरू क्लकवालामा छौँ, ठिक छ। डी 1 बजेर 15 मिनट। ल भने यो आयो हाम्रो क्लकवाला क्वेसन। पहिला यो वर्ड प्रब्लम छ के, पहिला वर्ड प्रब्लमहरू गराइदिइरहेको छु, त्यसपछि फिगर प्रब्लम सुरु गरिदिन्छु, ठिक छ। क्लकको पहिला फिगर प्रब्लम गराउँछु, त्यसपछि फिगर बेस्ड क्वेसन्सहरू सुरु भइहाल्छ, ठिक छ। अनि फिगरवालामा 7-8वटा 9वटा के छ लोकसेवा क्वेसन छ, ठिक छ। ल वर्ड प्रब्लम सुरु भइसक्यो। सबभन्दा पहिला मिरर इमेज अफ क्लक, क्लकमा हेर्नुहोस्, या त क्वेसनमा दिएको हुन्छ तपाईँको 12 बजेभन्दा कम, अथवा एउटा हुन्छ 12 भन्दा पछि 1 बजेर 2 के भन्छ त्यसलाई 13 बजेको हुन्छ, 14 बजेको हुन्छ, 15 बजेको हुन्छ, ठिक छ। सबभन्दा पहिला के गर्नुपर्ने हुन्छ तपाईँलाई, दिएको समय कति, दिएको समय 12 बजे भन्दा कम छ भने, यदि दिएको समय 12 बजेभन्दा कम छ भने 11:60, 11 बजेर 60 मिनट मतलब 12 नै छ, ठिक छ। 11 बजेर 60 मिनट मतलब 12 नै छ। 11:60बाट घटाइदिनु होला दिएको समयलाई। यदि दिएको समय के, दिएको समय 12 बजेभन्दा बढी छ, 12 बजे भन्दा बढी छ भने 23:60, 23 बजेर 60 मिनटबाट दिएको समयलाई घटाइदिनुहोस्, काम भइहाल्छ। यही अल्टिमेट मन्त्र छ क्लकवालाको लागि, ठिक छ। ल जसरी यो क्वेसन्सलाई हेरौँ, एउटा घडीमा घडी ऐनामा 10:15 बजेको देखाउँछ। 10:15 को अर्थ बुझ्नुहुन्छ नि, 10 बजेर 15 मिनट, 10 बजेर 15 मिनट देखाउँछ भने सो घडीले देखाएको ठिक समय कति बजेको रहेछ ऐनामा। ल अब ऐनाको कुरा गरेको छ, ओके सर। त अब हेर्नुहोस् यो के 12 भन्दा कम छ कि बढी छ? त अभियसली कम छ भने कतिबाट घटाउनु त 11:60, 11 बजेर 60 मिनटबाट घटाइदिनुहोस्। ल 11बाट 10 घट्यो त 1, 60बाट 15 घट्यो 45, 1 बजेर 45, यो हाम्रो सही एन्सर भइहाल्छ, ठिक छ। ल अलिकति यसलाई मेटेँ, अलि यसमा मैले चेन्जेस गरेँ, 6:30, 6:30 बजेको देखाउँछ, मान्नु 6:30 बजेको देखाएको त साढेको अर्थ के हुन्छ 6 बजेर 30 मिनट, 6:30 को अर्थ के बज्यो 6 बजेर 30 मिनट। के यो 12 भन्दा कम छ कि बढी छ? त मास्टर यो 12 बजेभन्दा कम छ भने के गर्छौँ हामीले, 12 बजेभन्दा कम भएको 11:60ले घटाइदिन्छु, 11 बजेर 60 मिनटबाट घटाइदिनुहोस् त 11बाट 6 घट्छ त 5, 60बाट 30 घट्छ भने 30, 5.5 सही एन्सर छ, ठिक छ। Okay sir, okay okay okay. अब मानिलिनुहोस् 11:45 छ, 11:45 बजेको छ, 11:45, 11:45को अर्थ के हुन्छ 11 बजेर 45 मिनट। के यो 12 बजेभन्दा कम छ? एकदम कम छ भने यसमा कतिवटा घटाउने, 11 बजेर 60 मिनटबाट घटाउने, 11 बजेर 60बाट घटाइदिनुहोस्, 11बाट 11 घट्छ त्यो त 0, अनि यो 60बाट 45 घट्छ भने कति बन्छ 15, मतलब यति बेला कति बन्छ ठक्कै 12 बजेर 15 मिनट भइरहेको छ, ठिक छ। ल अब ध्यान दिनुहोस्, अब के गर्न सक्छ यसमा। अब मानिलिनुहोस् भनिदियो 12:15, के भनिदियो 12:15, 12:15, 12:15को अर्थ 12 बजेर 15 मिनट, के भनिदिएको छ 12 बजेर 15 मिनट। अब के यो 12 भन्दा कम छ कि बढी छ? यो त बढी छ, 12 बजेभन्दा यो बढी छ, त कतिबाट घटाउनु त 23:60बाट घटाइदिनुहोस्। 23बाट 12 घट्छ 11 आउँछ, 60बाट 15 घट्छ 45 आउँछ, 11:45 हाम्रो सही एन्सर आइहाल्छ। गर्नु यही दुवैको प्रयोग छ, 12 भन्दा कम छ भने 11 बजेर 60 मिनट, 12 भन्दा बढी छ भने 23:60, साढे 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 15 बजेको छ, ठिक छ। 15:30को अर्थ 15 बजेर 30 मिनट छ, ठिक छ नि, 15 बजेर 30 मिनट छ। कतिबाट घटाउनु त 23:60बाट घटाइदिनुहोस्, काम भइहाल्छ। 23बाट 15 घट्यो 8, 60बाट 30 घट्यो भने 30, मतलब कति बजिरहेको छ 8:30 बजिरहेको छ। ओके ठिक छ नि। ल अब मानिलिनुहोस् भनिदियो पौने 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 पौने, अरे के गरिदियो 1:45 बजिरहेको छ, 1:45, ठिक छ। 1:45को अर्थ के हुन्छ 19 बजेर 45 मिनट, के 19 बजेर 45 मिनट। के यो 12 भन्दा कम छ? छैन, यो 12 भन्दा बढी छ। 12 भन्दा बढी भएको समय ठाउँमा 23:60बाट घटाउनु, 23 बजेर 60 मिनटबाट घटाउनुहोस् त। त 23बाट 19 जान्छ 4, 60बाट 45 जान्छ भने 15, 4:15 बजिरहेको छ। बुझ्नुभयो? ल यसलाई मेटेर अब फिगरमा जाऊ, ठिक छ। ल भने यो आयो हाम्रो चारवटा क्लक बेस क्वेसन्सहरू, ठिक छ। ल not tension लिइकन अलिकति यो बनाउनमा अलिकति यताउति कुनै गोलो छ कुनै गोलो छैन, अलिकति बुझ्न सक्नुहुन्छ तपाईँ। ल सबभन्दा पहिला यो छ, यसको हामीले के बनाउनु पर्नेछ? मिरर इमेज बनाउनु पर्नेछ। सो मिरर इमेज बनाऊँ हामीहरू। पहिला यो जुन छ यो दुवैको बिचमा छ, यो जुन छ नि 1 र 2 यसको बिचमा छ, ठिक छ। त यसको जस्ट अपोजिट साइडमा आइहाल्छ नि, हेर्नुहोस् त यहाँ आइहाल्छ, यो यहाँ आइहाल्छ। घन्टाको सुई अलिक सानो बनाइदेऊ। ल अब यो त एकदम सिधा छ, यस्तो कुनमा छ? यसमा छ छैन, यस्तो यसमा छ, यसमा लागिरहेको छ मलाई, यो सानो छ, यो अलिक ठुलो छ घडी, त्यो लागिरहेछ। ल यसमा हेर्नु त यो सानो छ, जबकि सानोवाला यहाँ आउनु पर्यो, त यो पनि क्यान्सल। यहाँ पर हेर्नुहोस् त सानोवाला तलतिर छ, जब सानोवाला कहाँ आउनुपर्छ? यहाँ आउनुपर्छ, यो पनि क्यान्सल। यही सही एन्सर छ, ठिक छ। ल अब यसलाई गर्नुहुन्छ, ट्राई गरिहाल्नुहोस् त, एकपल्ट ट्राई गरिहाल्नुहोस् त। तपाईँले म एउटा मन्त्र जुन दिएको थियो नि, जुन नजिक हुन्छ त्यो नजिक, जुन टाढा त्यो टाढा, त्यहीँ अपनाउनुहोस्, ठिक छ। यो वाला नजिक छ नि त यहाँ नजिक बनाउनुहोस्, सानो छ, यो त सिधा माथितर्फ गइरहेको छ, सिधा माथितर्फ गइदिनुहोस्। यस्तो यसमा छ छैन, सानोवाला माथितर्फ गइरहेको छ, क्यान्सल। यसमा छ छैन, यो यतातर्फ हुनु पर्यो तर त्यो यतातर्फ घुमेको छ, यो लागिरहेछ, यो क्यान्सल, किनकि सानोवाला माथितर्फ छ र ठुलोवाला यतातर्फ, जबकि सानोवाला यतातर्फ अनि ठुलोवाला माथितर्फ जानुपर्ने, यो जस्तो छ, यो सही एन्सर भयो। ल यसलाई गर्नुहोस् त, 1 2 3 4, ल यसलाई गर्नुहोस् त। ल ध्यान दिनुहोस् त, यसमा के छ? ठुलोवाला नजिक छ, ठिक छ नि, ठुलोवाला नजिकमा बनाइदियो, सानोवाला कति छ? जस्ट तलको पारी छ। ल एकैछिन, यहाँ यनाभन्दा टाढाको छ, यनाभन्दा यो बिचमा छ, यनाभन्दा यो बिचमा छ, त्यहाँभन्दा टाढा छ, त्यहाँभन्दा टाढा छ, अनि यसको बिचमा हुनुपर्छ, ठिक छ। ल अब यस्तो यसमा खोज्छ, यो छ यस्तो छैन, क्यान्सल गरिदिनुहोस्। बी त्यस्तो छ, लागिरहेको छ। सी त्यस्तो छ, छैन, सानोवाला यो दुवैको बिचमा हुनु पर्यो तर यो ठुलोवाला छ, यो पनि क्यान्सल। अप्सन डीमा त्यस्तो छ छैन, ठुलोवाला ठक्क के छ सातमा, मतलब यो जुन छ नि योमा ठक्कमा छ, जबकि यो दुवैको बिचमा हुनु पर्यो, त यो पनि क्यान्सल। यो दुवैको बिचमा मिल्ने यो छ, अनि घडीको सुई जुन के घडीको सुई एकदम सही ठाउँको छ, यही यसको सही एन्सर छ, ठिक छ। ल भने यो जुन छ नि क्लकवाला भयो भने अब हामी डाइरेक्ट फिगर बेस जति जुन पनि छ त्यो गर्न गइरहेको छु, ठिक छ। ल